प्रधानमन्त्री निवास बाहिर हिजो बेलुका एउटा अचम्मको दृश्य देखियो। 3 दिन अगाडि मात्रै तपाईँ महान हुनुहुन्छ भन्दै शुशिला कार्कीको खुट्टै ढोग्न पुगेका सुदन गुरुङले 3 दिन पछाडि अर्थात् हिजो बेलुका 81 प्रधानमन्त्रीको राजीनामा माग गर्नेदेखि भनेको नमाने जसरी सत्तामा पुर्याए त्यसरी नै थुतेर फ्याँकिदिन्छु भन्दै चेतावनी दिए।
कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
गुरुङको यो अभिव्यक्तिपछि अहिले सम्पूर्ण युवा र सामाजिक सञ्जाल अचम्ममा परेका छन्। हिजो बिहानसम्म कसैको अनुमति नलिई सिधै प्रधानमन्त्री निवास छिर्न पाउने गुरुङलाई हिजो बेलुका भने प्रहरीले यति धेरै काँडे तारहरूको ब्यारिकेड लगाएर रोक्यो अनि लाख कोसिस गर्दा पनि उनले हिजो प्रधानमन्त्रीलाई भेट्न पाएनन्। यति भएपछि गुरुङले सिधै भने त्यो ओमप्रकाश भन्ने एकजना वकिल रहेछ, त्यसैले भित्रभित्र गृहमन्त्री बनाउन लागेको रहेछ, म चाहिँ मृतकको परिवारसँग थिएँ।
यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर हेर्नु, कर्मचारी छैन रहेछ, घर घर।
गुरुङले भनेका ओमप्रकाश अर्याल उनै व्यक्ति हुन् जो अहिले काठमाडौँका मेयर बालेन शाहको सिफारिसमा गृहमन्त्री बन्न लागेका छन्। यस्तै हिजो बेलुका गुरुङसँग त्यहाँ केही मृतक परिवारहरू पनि थिए जो सबैजना आक्रोशित थिए। खासमा त्यहाँ भएको चाहिँ के थियो त हिजो बेलुका, त्यहाँको सम्पूर्ण भिडियो जस्ताको त्यस्तै यो हेरौँ।
8 बजेसम्म पनि स्ट्याम्प हानेर ल्याएको होइन
किन चाहिँ झुटो आश्वासन दिनु पर्यो? यदि तपाईँहरूलाई चित्त बुझेको थिएन त भन्न सक्नुहुन्थ्यो नि।
अघि 8 बजेसम्म पनि स्ट्याम्प हानेर ल सिग्नेचर गर्छु रे। त्यस्तो सिग्नेचर कस्तो रहेछ हौ हाम्रो आमाको त।
हिजो प्रत्यक्ष भेट्दाखेरि किन चुप लाग्नुभयो त?
हो
त्यतिखेर भन्न सक्नुहुन्न थियो?
कति रहेछ त आमा त, आमा भने त बाफ्रे।
मलाई चित्त बुझेन तपाईँहरूको कुरा। त्यतिखेर झुटो आश्वासन दिएर हामीलाई बनाउनु भयो आज।
के गर्नु, हामीलाई माग पुर्या छैन, तिमीहरूलाई म केही गर्दिनँ भन्दै भए हामीले बरु आफ्नो बच्चाको आफै गर्थ्यौँ नि।
हामीले मन्त्री माग्न आएको यहाँ, मन्त्री माग्न मन्त्री माग्न आएको हामी यहाँ।
किन तर्साउनु ल्याएको? हामीले केही केही गरेका छौँ, एउटा सानो चिसीको छोको छौँ, हाम्रो जायज माग राखेर किन तर्साएको? किन यस्तो तिमीहरूलाई त्यही तेरो भाइ सर बनाउँछु भन्न खोजेको हो।
त्यही गर्न खोजेको हो क्या? दमन गर्ने के गर्ने अब? होइन, दमन गर्नु सट्टा त मैले हिजै सक्दिनँ, तपाईँहरूको माग म पुरा गर्न सक्दिनँ, मैले हात उठाइदिएँ भने हिजै उठाइदिएँ भने त हुन्थ्यो नि।
बरु आनन्दसँग तपाईँहरूको मन्त्री गठन गर्नु, जे गरोस् सबै गर्नु, आफ्नै भुवाइमा जान्थ्यो नि।
बरु हिजो अनि आजै बरु हामी आफ्नो तालले आफ्नो बच्चा एकदम अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
चाडबाडको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई उ गर्छु। यङ जेनेरेसन मरेर बसिरहेछ छैन, लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टीदारी छन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के, उखान त्यत्तिकै बुढा पाखाली बनाएको होइन रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ।